हेलो गाइज, फेरि पनि welcome छ सबैजनालाई मेरो अजय भ्लग युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। फेरि पनि तपाईँहरू सामु सानो एउटा इन्फर्मेसनको भिडियो लिएर आइसकेको छु। कतिजनालाई जिज्ञासा होला होइन, अब ग्रिसमा अफ सिजन छ र अफ सिजनमा के काम भइरहेको छ र स्यालेरी कति हुन्छ भन्ने कुराहरूमा धेरै जिज्ञासा भइरहेको छ र कतिले मलाई मेसेज पनि गर्नुहुन्छ। त्यो बारेमा चाहिँ एउटा सानो भिडियो, सर्ट फर्ममा एउटा भिडियो बनाइदिइहालौँ भनेर म फेरि पनि तपाईँहरू सामु जोडिन पुगेको छु। होप सो सबैजनालाई यो भिडियो मन पराइदिनु हुनेछ र स्किप नगरिकन हेरिदिन्छ। अनि अर्को कुरा, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला। र त्यो बेल आइकन दबाउनु भयो भने मैले कुनै पनि भिडियो, इन्फर्मेसन भिडियोहरू मैले अपलोड गरेँ भने तपाईँलाई फर्स्टमै नोटिफिकेसन आउनेछ र तपाईँले सुरुमै त्यो भिडियो हेर्न सक्नुहुनेछ होइन। सो आज चाहिँ अफ सिजनमा स्ट्रबेरी काममा, जस्तै म स्ट्रबेरी फिल्डमा छु, अफ सिजनमा स्ट्रबेरी फिल्डमा कति कमाइ र कति स्यालेरी हुन्छ र कति घन्टा काम भइरहेछ भन्ने विषयलाई लिएर एउटा सानो भिडियो बनाउँदैछु। सबैजनाले हेरेर साथ सपोर्ट माया चाहिँ गरिदिनु होला, स्किप नगरिकन हेरिदिनु है त गाइज। स्किप गर्न खोज्नुभएको होला, नगरिदिनु होला है। र कुरा गरिहालौँ, टपिक त त्यही नै हो। अनि तपाईँको स्ट्रबेरीको सिजन चाहिँ अहिले 2 महिनापछि स्टार्ट हुँदैछ। अहिले चाहिँ हाम्रो यहाँनिर जस्तै यो प्वालहरू माटो भर्ने काम भइरहेको छ। माटो भर्ने काम सकिसकेपछि बिरुवा रोप्छ, यहाँ चाहिँ चारा भन्छ, बिरुवा रोप्छ। बिरुवा रोपिसकेपछि अनि अर्को महिनादेखि 7 घन्टा सुरु हुन्छ र 7 घन्टा बिरुवा रोप्ने बेला 7 घन्टा सुरु हुन्छ। 7 घन्टापछि त्यसपछि अलिकति काम स्लो हुन्छ र एकचोटि मेडिसिन हालिसकेपछि काम धमाधम चल्छ होइन, त्यस्तो हुन्छ। तर यो भिडियो मैले यो भन्दैमा मान्छेहरू आउनु भन्न खोजेको चाहिँ होइन है। कतिले चाहिँ मलाई एजेन्ट सम्झेर म आउँछु सर यहाँ हो भन्नुहुन्छ, तर प्लिज है, म एजेन्ट चाहिँ होइन ल, त्यति एउटा चाहिँ विचार गर्नु। म एजेन्ट पनि होइन र मैले कुनै कन्ट्रीबाट मान्छे पनि लिएर आउँदिनँ है, त्यस्तो काम चाहिँ म गर्दिनँ। त्यसरी मलाई मेसेज गर्न चाहिँ, तर म त्यस्तो काम चाहिँ गर्दिनँ होइन। अनि अर्को कुरा, अहिले चाहिँ 5 घन्टा ड्युटी भइरहेछ। 5 घन्टा ड्युटी गर्दा पनि तपाईँको महिनाको 750, 75 युरो स्यालेरी हुन्छ। 30 दिन 31 दिन काम गर्छ, 775 स्यालेरी, युरो स्यालेरी हुन्छ होइन। त्यसमा अब खानाको लगभग 70-80 रुपियाँ जोडौँ खानाको होइन, खानाको 70-80 जोडौँ। अनि 10-15 रुपियाँ यहाँनिर ट्याक्स काट्छ। अब हाम्रो इलिगल ट्याक्स होइन, त्यो अब बस्ने खानेको लागि भनौँ होइन, 10-20 रुपियाँ तपाईँको काट्छ। त्यति हो, तपाईँको 650 चोखै बच्छ भनौँ, 650 युरो। 5 घन्टामा 650 युरो बच्नु भनेको नि स्वर्ग हो, मलाई चाहिँ स्वर्गै हो है। किनभने सर्बियामा मैले 8 घन्टा ड्युटी गर्दाखेरि पनि मैले 500 युरो कमाउँथेँ। यहाँ मैले 5 घन्टा ड्युटी गर्दाखेरि पनि मैले महिनामा 650 युरो मेरो पकेटमा हुन्छ भनेपछि त्यो मेरो लागि त स्वर्गै हो। यहाँ धेरैको लागि स्वर्ग हो होइन, राम्रै हो नि होइन। र त्यस्तो लाग्छ मलाई चाहिँ होइन। अब भोलि सिजनमा काम भइसकेपछि अब कति ठाउँमा चाहिँ के छ मलाई I don't know, तर हाम्रो ठाउँको कुरा गरेको। अनि तपाईँको हाम्रो ठाउँमा सिजनमा चाहिँ 12-13 घन्टा काम गर्दा, 12 घन्टा काम गर्दा तपाईँको लगभग 1460 युरो त हामीले नर्मली कमाउँछौँ होइन। तपाईँ काममा जानुभयो भने कमाउँछ, अब तपाईँ होइन छुट्टी बस्नुभयो भने त तपाईँलाई त्यो कमाउँदैन, त्यो त तपाईँको आफ्नै माइनस हुने भयो, गयो भने प्लस हुने भयो होइन, त्यो चाहिँ हुन्छ। र यहाँ चाहिँ सिजन अनेक थरी सिजन हुन्छ। प्याजको सिजन हुन्छ, जस्तै प्याजको सिजन खिबा भन्ने हो कि थिबा भन्ने ठाउँमा हुन्छ। अनि तपाईँको अङ्गुरको सिजन हुन्छ, अब जैतुनको सिजन लाग्दैछ, जैतुनको 10 घन्टा 12 घन्टा काम हुन्छ होइन। प्याजको, अङ्गुरको यो अनि खरबुजाको धेरै थरीको सिजन हुन्छ, जस्तै धेरै थरीको सिजन हुन्छ। र एग्रिकल्चर फिल्डमा चाहिँ यहाँनिर धेरै थरीको हामीले खान पाइन्छौँ सागहरू, जस्तै साग पनि हामीले यहाँ बाटोमा यस्तो जस्तै यो अङ्गुर घारी छ, अङ्गुर घारीको मुनि हेऱ्यो भने लट्या साग, बेथा सागहरू मजाले पाइन्छ होइन। हामीले चाहिँ जे होस् नेपाली भाइब र यता यता दायाँ बायाँ हेर्नुपर्छ होइन, जताततै पाहाडै देख्छ। मलाई एक रत्ती पनि लाग्दैन कि म ग्रिसमा छु। दायाँ बायाँ हेर्नुपर्छ होइन, पाहाडै पाहाड। हामी जस्तै काठमाडौँबाट हेर्दाखेरि पाहाडै पाहाड देख्छौँ नि, चन्द्रगिरी पाहाड अनि स्वयम्भूको डाँडाहरू त्यस्तै छ नि, त्यस्तै भाइब आउँछ। त्यही भएर मलाई ग्रिसमा छु जस्तो लाग्दैन। अनि यहाँको खानकीहरू पनि पुरै नेपाली। के खानुहुन्छ तपाईँ? मोमो, चाउमिन, पानीपुरी, चटपट सटपट, इच एन्ड एभ्री कुराहरू नेपाली पाउँछ। नेपाली पाइसकेपछि तपाईँलाई त्यो नेपालीको त यादै आउँदैन नि त, नेपाली खाना खान पाउने सबै नेपाली। अनि यहाँ बस्नुभएको सबै नेपाली छ 100 जना जति होइन। सो सबैजनालाई काम दिइरहनु भएको छ हाम्रो यहाँको मालिकले। 5 घन्टा काम गऱ्यो भने 775 स्यालेरी कमाइन्छ। र कहिलेकाहीँ जस्तै यो महिनाको फर्स्ट सेकेन्ड र थर्ड 3 तारिक, 1, 2, 3 तारिकमा चाहिँ 7 घन्टा काम भएर थियो, 7-7 घन्टा काम भएर त्यहाँ भनेपछि त्यो लगभग यो महिनामा चाहिँ हाम्रो 800 युरो, 800 युरो के भन्छ क्रस हुन्छ स्यालेरी होइन। किनकि तिनचोटि 800 जति हुन्छ स्यालेरी होइन। त्यसमा अब 100 युरो खानालाई राखे पनि 700 युरो त बच्यो होइन। अनि कमाइ हुन्छ नहुने होइन, तर यो कमाइ हुन्छ भन्दैमा सबैजनाले यो भिडियो हेरेर म नि आउँछु भनेर चाहिँ नभन्नु होला, सोचेर मात्र आउनु होला। किनकि बाटोमा धेरै डेन्जर हुन्छ, धेरै किडन्याप हुने समस्या हुन्छ र धेरै पैसा लिन्छ मान्छेले। त्यही भएर सक्दो नआउनु होला होइन, म चाहिँ त्यही भन्छु। र काम घन्टाको 5 घन्टा, 1 घन्टाको 5 युरो हो।
होइन। 5 घन्टा काम भएछ, 775 कमाइहाल्यो। खानालाई अब तपाईँले 100 युरो छुट्याउनु होइन, के खाने तपाईँले, मैले भनिहालेँ चाउमिन साउमिन जे बनाउँदा नि हुन्छ, नेपाली खाने के हो होइन। त्यही भएर स्ट्रबेरीमा त्यस्तो हुन्छ। अब कति प्रायः प्याजमा गइरहेछ, प्याजमा तपाईँको 8 घन्टा काम भइरहेछ, अङ्गुरमा 9 घन्टा भइरहेछ, 10 घन्टा भइरहेछ, तरकारीहरूमा हुन्छ धेरै होइन। सिजन धेरै छ, घुम्नुपर्छ तपाईँले, काम मजाले पाइन्छ होइन, घुम्नु चाहिँ पर्छ। जस्तै म चाहिँ घुमिनँ, अब म यो सिजन एक सिजन खान्छु, एक सिजन चाहिँ म यहाँ काम गर्छु, त्यसपछि म आइल्यान्ड जान्छु, आइल्यान्डमा गएर 6-7 महिना काम गर्छु होइन। त्यसपछि सिटीतिर गएर काम गर्छु, गाउँमा काम गर्दिनँ भन्ने सोच छ मेरो। अब हेर्दै जाउँ मान्छेको परिस्थिति के हुन्छ होइन। कति मान्छेलाई म गाउँमै छिर्दिनँ, कामै गर्दिनँ, एग्रिकल्चर कामै गर्दिनँ भन्ने मान्छेले पनि गर्नु परिरहेको हुन्छ होइन। त्यो बाध्यता हो क्या होइन। त्यही भएर भन्छ नि गुपुसे ढुङ्गा पनि काम लाग्छ भनेर, त्यो कहिले पनि भन्नुहुन्न कि म यो काम गर्दिनँ त्यो काम गर्दिनँ, तर गर्नै पर्छ लास्टमा होइन। त्यही नै हो। अनि म चाहिँ स्ट्रबेरी फिल्डमा भएको भएर यो तपाईँले जति देखेर हुन्छ सब फरङ्गा हो होइन, यो सब स्ट्रबेरीको फरङ्गा हो। यहाँ चाहिँ अहिले माटो भर्ने काम भइरहेको छ। अब भोलिको दिनमा माटो भर्ने सकेपछि चारा हाल्छ, चारा हालिसकेपछि तपाईँको बिरुवाहरू उम्रेपछि तपाईँको अलिअलि फलहरू टिप्छ। त्यो फलहरू टिप्नलाई सायद धेरै घन्टा काम हुँदैन त्यति बेला चाहिँ, जस्तै 15-20 दिन चाहिँ धेरै घन्टा काम हुँदैन। त्यसपछि फेरि एक मेडिसिन हालिसकेपछि काम त फेरि 7 घन्टा 8 घन्टा 9 घन्टा 10 घन्टा गरेर 12 घन्टा काम हुन्छ होइन। त्यही हो। सिजन पनि तपाईँको स्ट्रबेरीको सिजन भनेको धेरै महिना हुँदैन, 4देखि 5 महिना हुन्छ, 4देखि 5 महिना 10-12 घन्टा चल्छ। त्यसपछि फेरि अफ सिजन लाग्छ। अनि एउटा गुड कुरा चाहिँ के भने यहाँको चाहिँ, जस्तै तपाईँ गाउँमा आएर एक सिजन खानु, मतलब जस्तै अब यो स्ट्रबेरीको सिजन हुन्छ, ठ्याक्क सिजन सकिने बित्तिकै तपाईँको आइल्यान्डको सिजन सुरु हुन्छ। किनकि गर्मी महिनामा आइल्यान्डको सिजन पुरै पुरै विश्वभरबाट मान्छेहरू रमाइलो गर्नलाई आउनुहुन्छ होइन। जति पनि मान्छे जर्मन सर्मन जुनसुकै कन्ट्रीबाट नि यहाँ आइल्यान्ड, अब ग्रिसको आइल्यान्ड भन्ने बित्तिकै तपाईँलाई धेरै आइल्यान्ड छ, गुगलमा सर्च गरेर हेर्नुहुन्छ। अब एकदम सबैभन्दा राम्रो आइल्यान्ड चाहिँ सेन्टोरेनी होइन, त्यो चाहिँ हेर्दै वाउ छ होइन। अरू छ म्याकोनस, अब नाम धेरै छ, अलिकति मलाई नाम पनि थाहा छैन, जति नाम थाहा पाएँ त्यो भनिदिएको होइन। सो यो एक सिजन खाइसकेपछि म पनि आइल्यान्डमा जान्छु। आइल्यान्डमा गएर तपाईँलाई सबै देखाउनु चाहिँ मेरो भिडियो मार्फत तपाईँले आइल्यान्ड देख्न सक्नुहुन्छ, प्रत्यक्ष आइल्यान्ड देख्न सक्नुहुन्छ होइन। पुरै बिहान उठ्दा पनि समुद्र होइन, सुत्दा पनि समुद्र। आइल्यान्डमा धेरै नेपालीहरू आउनुहुन्छ र कति प्रायः बलिउड होइन हलिउडहरूको सुटिङमा पनि आउनुहुन्छ। किनकि त्यस्तो आइल्यान्डमा सुटिङमा धेरै सुटिङहरू छ, जस्तै वान्टेड फिल्म होइन, हाम्रै नेपाली फिल्म, यो नेपाली फिल्म याद आएन, समथिङ प्रेम गीत हो कि कुन गीत पनि एउटा गीतमा पनि त्यो आइल्यान्डको भ्यूहरू छ, मलाई ठ्याक्कै नाम चाहिँ याद भएन। अनि त्यस्तो छ होइन, वाउ छ यहाँको आइल्यान्डहरू छ, वाउ छ। अब ग्रिस आयो, ग्रिसको जताततै हेऱ्यो फरङ्गा, जताततै हेऱ्यो झाड, यता पहाड होइन। अब ग्रिसमा कहाँ घुमिस् भन्दा आफूलाई पनि लाज लाग्छ कहाँ घुम्नु होइन। त्यही भएर अब यो सिजन सकिसकेपछि चाहिँ म आइल्यान्ड जान्छु। आइल्यान्डमा जस्तै काम, आइल्यान्डमा काम मजाले पाइन्छ, नपाइने होइन। हामी नेपालीहरूलाई हाउसकिपिङ होइन, वेटर, हाउसकिपिङ वेटर जे पनि काम पाइन्छ होइन। अनि जे पनि काम पाइन्छ त्यहाँ गएर तपाईँले किचन हेल्पर सबै काम पाइन्छ, जस्ट आफूले गर्न सक्नु पऱ्यो। स्यालेरी पनि तपाईँको 1200 1300 युरो हुन्छ खाएर बसेर, हजारभन्दा माथि हुन्छ है, हजारभन्दा माथि स्यालेरी हुन्छ खाएर बसेर। कतिलाई त 1500-1600 हुन्छ पुरानो पुरानो मान्छेहरूलाई। जस्तै मानिलिउँ म आज आइल्यान्ड, अब यो महिना, यो लास्ट महिना हो आइल्यान्ड, त्यसपछि आइल्यान्ड बन्द हुन्छ, फेरि अर्को सिजनमा खोल्छ आइल्यान्ड होइन। एउटा गुड राम्रो कुरा भनेको चाहिँ यहाँ सिजन सकिने बित्तिकै आइल्यान्ड खोल्छ, आइल्यान्डको सकिने बित्तिकै यहाँको सुरु हुन्छ क्या। दुईवटा सिजन यता र उता गएर काम गर्ने हो भने राम्रो पैसा कमाइन्छ, एकदम राम्रो पैसा कमाइन्छ होइन। कमाउनेले कमाइरहेछ, बचाउनेले बचाइरहेछ होइन, अब उडाउनेले उडाइरहेछ होइन। त्यही भएर तपाईँको राम्रो कमाइ हुन्छ, यता सिजन पनि गर्ने उता सिजन पनि गर्ने भने राम्रो कमाइ हुन्छ। र अब अर्कोचोटि म पनि जान्छु। र कति प्रायः मान्छेहरू जस्तै मानिलिउँ म एक सिजन त्यहाँ सिजनमा काम गरेर आइसकेँ, आइल्यान्डमा काम गरेर आइसकेँ, अनि त्यो साहुले अर्कोचोटिको पालामा नि मलाई फोन गरेर बोलाउँछ, ल तँ नै आइज होइन, तँ नै आइज मका काम गर्न भनेर बोलाउँछ। किनभने उनीहरूलाई सबै, मलाई सबै कुरा थाहा हुन्छ, त्यहाँको सबै कुरा थाहा भएपछि सबै कुरा हुन्छ, नयाँ मान्छे ल्यायो भने सबै सिकाउनु पऱ्यो। त्यही भएर म उनीहरूले फोन गरेर ल तिमीहरू नै आऊ भन्छ। र अनि अहिले चाहिँ नेपालबाट सिजनल भिसामा धेरै मान्छे आएर चाहिँ अस्ति हिजो भर्खर कि अस्ति भर्खर मेसेज गरेको थियो, दाइ म आएको एक महिना भयो, अब यहाँ सिजन बन्द हुन लागिसक्यो, मलाई तपाईँ भएको ठाउँमा लिएर आउनु पऱ्यो भनेर। खै कुन चाहिँ हो आइल्यान्डमा थियो अरे, नाम याद भएन थियो अरे। हुन्छ भाइ अब तिमीलाई त्यस्तै गाह्रो छ नि आऊ आएर काम गर, एग्रिकल्चर काम हो भनेर मैले त्यति हेल्प चाहिँ भनिदिएँ होइन, आऊ भनेर। ल ठिक छ दाइ, यहाँको अब यो महिना सकिन्छ, त्यसपछि यहाँ बन्द हुन्छ, त्यसपछि म तपाईँलाई कन्ट्याक्ट गर्छु नि, तपाईँबाट आउँछु भनेर भनेको छु। त्यो भाइले नाम थाहा भएन, किनकि धेरैले मेसेज गर्छ, सबैको मेसेज रिप्लाई पनि दिएको छु मैले होइन, नदिएको भए फेरि पनि मेसेज गर्नु, म फेरि रिप्लाई दिनेछु होइन। त्यो भाइले त्यस्तो भन्दै थियो होइन। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ गुगलमा आइल्यान्डमा होइन। त्यही भएर एउटा राम्रो पोइन्ट चाहिँ त्यही नै हो, किनकि यहाँ एक सिजन खाने, यहाँ सिजन खाइसकेपछि आइल्यान्डमा गएर काम गर्ने, आइल्यान्डमा सकिने फेरि यहाँ आएर काम गर्ने, गाउँ सिटी गाउँ सिटी गएर काम गर्ने राम्रो हुन्छ। अब आइल्यान्ड भन्ने बित्तिकै कुरै नगरौँ होइन, Santorini one of the best island, त्यहीँ जान मन छ मलाई काम गर्न चाहिँ। अब हेरौँ कहाँ लेखेको छ होइन, कुन चाहिँ आइल्यान्डमा लेखेको छ काम गर्नलाई। सो यो अबको 6-7 महिनापछि म आइल्यान्ड गएर काम गर्नेछु।
आइल्यान्डको पनि सिजन सुरु हुन्छ, गर्मी महिनामा पुरै सिजन सुरु हुन्छ आइल्यान्डमा। अनि तपाईँहरूलाई मेरो भ्लग मार्फत तपाईँहरूले पनि आइल्यान्ड देख्न सक्नुहुन्छ है त। र स्ट्रबेरीमा मैले भनिहालेँ घन्टाको 5 युरो हो, 5 घन्टा चलिरहेको छ। 5 घन्टा पनि नर्मली 30-31 दिन काम गर्ने भने 775 युरो मजाले कमाइन्छ। यो महिना पनि मैले तपाईँको 752 युरो कमाएको थिएँ। एक दिन छुट्टी बसेको थिएँ म, एक दिन छुट्टी बसेको थिएँ, एक दिन कम्पनीले छुट्टी दिएको थियो, त्यही भएर 752 रुपियाँ कमाएँ। छुट्टी पनि नबसेको भए, कम्पनीले पनि छुट्टी नभए लगभग 800 क्रसै हुने रहेछ होइन। राम्रै हो होइन, मेरो लागि त स्वर्ग हो, कतिको लागि के होला, मेरो लागि चाहिँ एकदम स्वर्ग हो। अब फेरि यति भन्दैमा नराम्रो चाहिँ नभनिदिनु होला कमेन्टमा, किनकि हामी नेपालीहरू फेरि यतिसम्म छौँ कि केही भन्नै हुँदैन, कमेन्ट आइहाल्छ नराम्रो। त्यही भएर गाइज मैले चाहिँ जे हो त्यही कुरा गरेको, फ्याक्ट कुरा गरेको। अब चाहिँ राति पनि भयो, अब चाहिँ म जानेछु। सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला र नेक्स्ट भिडियोको लागि वेटिङमा बस्नु होला र कहाँबाट कताबाट हेर्दै हुनुहुन्छ कमेन्टमा भनिदिनु है त। Okay guys, take care, see you, bye bye.